नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आँखी झ्याल हेरिरहनुभएका दर्शकहरूमा विजयादशमी 2074 को मंगलमय शुभकामना। आजको अङ्कमा हामी दशैं मनाउने तयारी र स्वदेशमै रोजगारीको अवसरबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह हैन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
यसमा चाहिँ हाम्रो गाउँमा त कलाकार लक्ष्मी गिरी आउनुभएको छ अरे, के गर्न आउनुभएको रहेछ?
ए, कलाकारहरू के गर्न आउँछन्, सुटिङ गर्न आयो होलान् बरु। जाउँ हामी पनि हेर्नलाई।
ए माया बहिनी, के गरिरहेको तिमीले? तल हाम्रो गाउँमा त चलचित्र कलाकार लक्ष्मी गिरी आउनु भएको छ अरे।
ए, चलचित्र कलाकार लक्ष्मी गिरी पो?
हो।
ए, म पनि भेट्छु नि रामे दाइ।
म उतै जान्न हो।
आमा, तपाईँहरूले जुन अहिले चुलो चलाइरहनु भएको छ नि, त्यो चाहिँ परम्परागत हो। त्यसमा चाहिँ तपाईँहरूले चिसो दाउरा, थुप्रो दाउरा पनि लाग्छ। अनि त्यो चुलोले गर्दाखेरि यी खोकी लाग्छ, खोकी लागेपछि टिभी हुनसक्छ। अब सबैको स्वास्थ्य हेर्नुहोस्, आँखा पनि खराब गर्छ। अनि बच्चाहरूलाई यी यसरी आँखाको रोग पनि लाग्छ। अब त्यसको कारणले गर्दाखेरि हामी रोगी हुन्छौँ। अब सुधारिएको चुलो हेर्नुहोस् है।
आहा, लक्ष्मी दिदी पो सधैँ टिभीमा देख्ने दिदीलाई आज प्रत्यक्ष देख्नु पाएँ। दिदी एउटा सेल्फी खिचाउनु है।
एकछिन मेरो कुरा सुन, अनि त्यसपछि सेल्फी खिचौँला। ल बस। अनि थाहा छ आमा, त्यसपछि तिमी पनि सुन है, तिमीहरू पनि सुन। अब सुधारिएको चुलोमा चाहिँ के हुन्छ भन्दाखेरि दाउरा थोरै भयो होइन, धुवाँ पनि कम भयो। त्यसले गर्दा हामीलाई समय बचत भयो। समय बचत भएपछि के हुन्छ भनेदेखि हामीले करेसाबारीको कामहरू गर्न पायौँ, अरू कामहरू गर्न पायौँ, अनि हामीले रोजगारको लागि कहीँ जानु परेन नि त। आमा, सुधारिएको चुलो नि तपाईँले अब आफ्नै घरमा ल्याउन सक्नुहुन्छ, किनभने यहीँको दिदीबहिनीहरूलाई हामीले ट्रेनिङ दिएका छौँ।
ए त्यस्तो कुरा पो, अब त म पनि घरमा सुधारेको चुलो नराखी छोड्दिनँ। के कसो माया बहिनी?
मैले त उहिलेदेखि सुधारिएको चुलो प्रयोग गरिरहेको छु, त्यही भएर त फुर्सदमा करेसाबारीमा तरकारी ल्याएर आम्दानी गरिरहेको छु।
ल हेर्नु, सुन्यौ होइन, यो बहिनीले त गरिसकेछन् नि। सुधारिएको चुलो बाल्ने, धुवाँ र खारलाई छल्ने।
बडा दशैं नेपालीहरूको महान चाड घर घरमा हर्षोल्लासपूर्वक मनाइन्छ। तपाईहरू पनि मनाउँदै हुनुहुन्छ होला। दशैंकै अवसरमा हामीले विभिन्न पेसा र व्यवसायसँग आबद्ध व्यक्तिहरूलाई दशैं कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका थियौँ। शोभा मानन्धरले तयार पारेको यो सामग्री।
साथीभाइहरूसँग भेटघाट गर्ने ग्यादरिङ गर्छौँ होइन। र सँगै अब म चाहिँ स्पेसली अब कोलोनीभित्र बसिरहेको हुनाले चाहिँ अहिले अब त्यहाँ हाम्रो चाहिँ परम्परा नै छ के, प्रत्येक दिन चाहिँ हामी भेटघाट गर्छौँ। अब तास खेल्ने कामहरू पनि हुन्छ र स्पेसली अब मदिराहरू बढी सेवन गर्ने होइन, खानाहरू पनि बढी खाने, खसीको मासुहरू बढी खाने, त्यो हुँदाखेरि अब हेल्थलाई अलिकति असर गरिरहेको अवस्था पनि छ सबैलाई होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यसलाई अलिक के कन्ट्रोल गर्ने र मदिरा चाहिँ सकेसम्म छोड्ने, नभए एकदम कम सेवन गर्ने चाहिँ अब प्रतिबद्धता छ हाम्रो।
पहिला हामी गाउँमा भएर सबै हुन्थ्यो नानी, यहाँ गाउँ होइन सहर हो। अब यहाँ जग्गा जमिन छैन, घरै घर छ। त्यही घरैभित्र उता यता खेल्छन् उ गर्छन् त्यो कोठामा। अन्त कहाँ जाने हो? अन्त गयो भने अब मोटरसाइकल आउँछ, गाडी आउँछ, नजाऊ भन्नुपर्छ। त्यही भएर हामीले दसैँ मान्ने, अब भक्तपुर जाने, अनि अब घट स्थापनामा कलश स्थापना जमरा राख्ने, अनि त्यति गरेर अनि फुलपाती मनाउने, अनि नवमी मनाउने, अनि दशमी मनाउने, त्यही त हो नि, अरू के गर्ने हो र। अनि हाम्रो परिवार सबै सबै जम्मा हुने, टिका लाउने, त्यही रमाइलो हो बा, अरू त केही होइन।
मेरो कलेज दसैँदेखि तिहारसम्म एक महिना छुट्टी भएको कारणले गर्दा मलाई त्यति असाइनमेन्टको भार त हुँदैन। दसैँ तिहारको बिचमा मसँग पर्याप्त समय हुन्छ, त्यो समयमा म आफ्नो असाइनमेन्ट गर्न सक्छु। त्यही भएर दसैँको धेरै त होइन, 8-10 दिन चाहिँ म रमाइलोतिर नै लाग्छु।
एक्चुली मेरो रिसेन्टली एक्सिडेन्ट भएको थियो कि, अनि त्यसमा मेरो फोन फुटेको थियो। सो दसैँ नि थियो, सो अलिकति मिलाएर अनि पापालाई अलिकति फकाएर नयाँ फोन पापा फोन भन्यो, अनि पछि त्यसरी फोन किन्न आएको।
यसपालि दसैँमा विशेष गरी म दाईहरूसँग बाहिर घुम्न जाने, पोखरा घुम्न जाने प्लान छ 4-5 दिनको लागि। त्यसरी पोखरा घुम्न जाने र दसैँको टिकाको दिन चाहिँ यहीँ परिवारसँगै बिताउने मेरो प्लान छ।
एज अ स्टुडेन्ट दसैँ चाहिँ एकदम लाइक हुन्छ नि, लाइक हरेक कुराको लाइक अब हुन्छ नि, अब लाइक के भन्छ लाइक फ्री फ्री कुरा खालको अलिकति मोज मस्ती इन्टरटेनमेन्टको एउटा ऊ हो होइन, सोर्स हो, इन्टरटेनमेन्टको लागि एउटा सोर्स हो। एज अ स्टुडेन्ट है, लाइक not a religious मान्छे होइन कि एज अ स्टुडेन्ट बिदा हुन्छ अनि टिचरहरूको लेक्चर खानु पर्दैन, मजा हुन्छ। यस्तै हो, रिलेटिभ्सहरूकोमा गयो, अलिकति मोज गऱ्यो, दाइ अब सिब्लिङ्सहरू हुन्छ, अलिक मोज गऱ्यो बस्यो, अनि बिदा पनि हुन्छ। अनि तर अहिले चाहिँ एक्जाम भएर अलिकति धेरै प्रेसर भइरहेछ, तर आफ्टर लाइक अब हप्ता सकिन्छ, सो राम्रै हुन्छ, राम्रै नै मजा मनाउँछौँ।
अब मेरो चाहिँ अब पेसा नै फोटोग्राफी भएको हुनाले अब म चाहिँ फ्री टाइम हुन्छ अलिकति होइन, त्यो बेला चाहिँ अब काहीँ नयाँ ठाउँमा घुम्न गएर होइन अब फोटोहरू कलेक्सन गर्ने, अब विभिन्न अब जस्तै पोर्ट्रेट टाइपको अलि ल्यान्डस्केप फोटोग्राफीतिर मेरो रुचि छ। त्यो चाहिँ म सदुपयोग गर्छु यो समयलाई चाहिँ। अब अरूले चाहिँ अब घरमा बस्नेहरूलाई चाहिँ अब नयाँ नयाँ लुगा लाउने, अब मिठो खाने त्यो त छँदैछ।
दसैँ त्यस्तै नर्मलै त हो नि बहिनी, अब वर्षै पछि आउँछ, सासू ससुरा हुनुहुन्छ, यसो बिदा मिलाउने, हप्ता 10 दिन जाने घुम्ने, बच्चाहरूलाई यसो छोराछोरी रमाइलो गर्ने, आशीर्वाद थाप्ने आउने, त्यही त हो नि। व्यापारीको लागि अब दसैँ त अब अलिकति बिजनेस गर्ने होइन, यताउता हुने टाइम हो। तर अब अहिले खासै सधैँ जस्तो मान्छेहरूलाई अब दसैँ नै पर्खिनु नपर्ने अवस्था छ अहिले। मान्छेहरू सबैसँग पैसाहरू छ होइन। अब खासै त पहिलाको जस्तो पुरानो जमाना जस्तो दसैँमै लाउने भन्ने खालको कन्सेप्ट अहिले छैन। एक त अब सानसानो मसिनो बच्चाहरूको लागि खासै दसैँ हो होइन। ठिकै छ, अब अहिलेसम्म त खासै राम्रो छैन। अब भोलिदेखि सार्वजनिक बिदाहरू भइरहेछ, हेरौँ, आशा छ सायद होला।
तर मेरो लागि जम्मा दसैँ 2 दिन मात्रै हुन्छ। 2 दिन यस अर्थमा कि पहिलो दिन यो खालि यो नवमी र दशमी, अष्टमीसम्म हामी बजारमा एकदमै नजिकबाट हेर्ने काम हामी गर्छौँ। ऐपछि अरू साथीहरूले हेर्छन्, तर दसैँमा साथीहरूले बिदा दिनुपर्ने भए हुनाले त्यसबेला दसैँको 2 दिनदेखि बाहेक म आफै हेर्ने गर्छु। दसैँमा के भेटिन्छ भन्दाखेरि विशेष गरी अत्याधिक नचाहिँदो कुराहरू चाहिँ दसैँमा भेटिने गर्छ। जस्तै दुध चाहिँ के हुन्छ भने त्यो फाट्या हुन्छ। त्यो दुध फ्याक्ट्रीले के गरे हुन्छ भन्दाखेरि 5-7 दिनको पछिको मिति राखेर बोतल बन्द गरेर प्याक गरेर पठाइदिन्छ। अनि फाटेपछि फाटेको उजुरी अब त्यो डिएफटिक्युसीमा आउँछ, खाद्य उसमा आउँछ। अनि हामी एक्टिभिस्टहरू गयौँ भने उनीहरू अनुगमन जान्छन्, नभए चुप्लाहरू उनीहरू पनि दसैँ मान्न बस्छन्। त्यस हुनाले एकजना न एकजना बस्नुपर्ने भए हुनाले हामी चाहिँ त्यसरी नजिकबाट बजार हेरेर बस्छौँ।
यो वर्ष चाहिँ दसैँमा मेरो चारवटा महत्त्वपूर्ण काम छ। एउटा भान्सामा गएर श्रीमतीलाई सघाउने, मासु काट्ने र आफैले पकाउने, त्यसपछि चङ्गा उडाउने, अनि त्यसपछि दसैँको बेलामा एकपल्ट तास खेल्ने, अनि एउटा मेरो पेन्डिङ काम ट्रेनिङ म्यानुअल कम्प्लिट गर्ने।
दसैँमा प्रोग्राम भन्नुपर्दा चाहिँ हाम्रो यहाँ खास त्यस्तो प्रोग्राम चाहिँ अब अलिकति राख्नुहुन्न, किनभने अरूभन्दा भिन्नै टाइपको हाम्रो जब छ है। 24 घन्टा खट्नुपर्छ, अब सवारी साधन 24 घन्टा हुन्छ। त्यही भएर हामीलाई चाहिँ दसैँको बेलामा अफिसरहरूद्वारा चाहिँ अलिकति टिका लाउने है, टिका लाउने प्रोग्राम, त्यस्तो धमाकार प्रोग्राम चाहिँ हाम्रो त्यस्तो केही हुँदैन।
होइन, अब दसैँमा मन्दिर टलेजो भवानी डेली जानुपर्छ हाम्रो है, टलेजो भवानी जाने, पूजापाठ गर्ने, त्यही हो, खाने।
दसैँमा चाहिँ अलिकति सहज, अरू दिनभन्दा हामी धेरै सहजै हुन्छ, किनभने सवारी साधन हुँदैन, मानिस हुँदैन, मानिसको तापझाड हुँदैन। त्यही हुनाले हाम्रो अब चोक पोइन्टको ड्युटी अब त्यो यथावतै रह्यो। त्यसपछि भएपछि हाम्रो मापसीमा अलिक फोकस हुन्छ, त्यही भएर ड्युटी चाहिँ हाम्रो अरू बेला जस्तो नभए पनि त्यो त्यतिखेर चाहिँ नर्मल हुन्छ।
विशेष गरेर रेडियोकर्मीहरूको दसैँ अन्य मिडियाकर्मीहरूको भन्दा फरक नै छ। जस्तो पत्रिकाहरूमा चाहिँ यो दसैँको जुन अवधि छ, मुख्य दिनहरू, यो दिन चाहिँ बिदा हुन्छ, तर हाम्रो चाहिँ निरन्तर रूपमा दसैँमा पनि आइरहनुपर्छ, बोलिरहनुपर्छ होइन। अब समाचारमा पनि भएको कारणले गर्दा समाचारका कुराहरू, गतिविधिहरू राख्ने, अहिले त झन् स्थानीय तहको तेस्रो चरणको निर्वाचनको मतगणना पनि जारी छ। यो बेला दसैँ सँगसँगै मतगणनाको कुराहरू पनि राख्नुपर्नेछ र यो वर्ष दसैँ विगतका वर्षहरू जस्तै म यो पालि पनि रेडियो सगरमाथामै बिताउँदैछु।
जस्तो अब मेलम्ची जस्तो चाहिँ यो राष्ट्रिय गौरवको योजनाहरू चाहिँ काठमाडौँभित्र आइसक्ने क्रममा पनि अब हामीले के गर्नुपर्ने अवस्था छ भन्दाखेरि अब त्यो पाइपलाइन विस्तार गर्ने कामहरू अनि डिस्ट्रिब्युसन लाइनहरू चाहिँ अब बिछ्याउनु पर्ने हुन्छ होइन। त्यो सबै सडकमै बिछ्याइरहेको छौँ कि हामी जति सडक छ त्यसमै ढल विस्तार गर्नु पर्यो भने सडकमै, र अब अरू युटिलिटिजहरू अब इलेक्ट्रिसिटीको कुराहरू भयो, टेलिफोन अब अन्डरलाइन अन्डर केबल गर्ने भनेको छ, अन्डरग्राउन्ड केबलिङ गर्ने भनेको छ होइन। यी सबै कुराहरू, यो सबै इन्फ्रास्ट्रक्चरहरू चाहिँ हामी चाहिँ अहिले हामी चाहिँ स्पेस छैन, जति स्पेस छ त्यतिमा काम गर्नु परिरहेको छ क्या। र त्यसमा अहिले बर्खामा पनि हामीले गरेकै हो र अहिले पनि हाम्रो गर्ने योजना छ। दसैँ अगाडिसम्म धेरै नै राहत हुने हिसाबले चाहिँ हामी सडकहरूको पटहोल्स रिपेयर गर्ने, खाल्टाखुल्टी पुर्ने कामहरू हाम्रो अघि बढिरहेको छ र दसैँ अगाडिसम्म चाहिँ लगभग हामी यो कार्य सम्पन्न गर्छौँ।
अब यो बेला श्रोताहरूसँगै बस्न पाउँदा, श्रोताहरूका आवाजहरू राख्न पाउँदा, श्रोताहरूसँगै रमाउन पाउँदा चाहिँ दसैँको अर्कै छुट्टै अनुभूति हुँदो रहेछ। यो बेला त्यो रमाइलो त्यो छुट्टै हुँदो रहेछ, जुन चाहिँ म लामो समयदेखि रेडियोमै काम गर्दा गर्दै त्यो अनुभव गर्दै आइरहेकी छु। यसपालि पनि मजाले रेडियो सगरमाथामै काम गरेर श्रोताको लागि श्रोतासँगै बसेर रमाउने प्रयासमा पनि छु। अनि तपाईँले पनि रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज सुनिदिनु होला। हामी तपाईँसँगै छौँ र तपाईँ पनि हामीलाई यो दसैँको बेला साथ दिनुहुन्छ भन्ने आशा मैले गरेकी छु।
अहिलेको बजार व्यवहार गर्नु भनेको लुटको सहभागी हुनु हो। त्यस हुनाले अत्यावश्यक वस्तु र सेवा छ भने किनौँ, नत्र भने चाहिँ अहिले के बिक्री व्यवहार नगरौँ। अब तर जब मक्सिर हुन्छ, मक्सिर पछाडि चाहिँ बजार अब बिस्तारै के छ भने ओइलाउँदै जान्छ र यो उनीहरूलाई पनि एक खाले भुत छ, दसैँको बेलामा जति लिए पनि हुन्छ, कसैले हेर्दैन भन्ने व्यापारीसँग पनि भुत छ। वर्षैभरि पुरानो पुरानो भइसकेका सामानहरूलाई रिलेबलिङ गरेर उसले चाहिँ के छ भने कटाउनु खोजिरहेको हुन्छ, पुरानो सामान राखेर कटाउनु खोजिरहेको हुन्छ, नयाँ सामान फेरि उसले स्टोरबाट झिकेर नयाँ लिइरहेको अवस्था हुन्छ। त्यस हुनाले त्यस्तो सामानहरू लिनु भनेको उपभोक्ता आफै ठगिनु हो, ठगिनबाट जोगिनुपर्छ। र अन्त अरू देशहरूमा जोगाउनलाई चाहिँ सरकारले सहयोग गर्छ। नेपालमा त अब सरकार भनेको यो बजारमा त छँदै छैन, सरकारको उपस्थिति छैन। कहिले कहिले हामीले जबरजस्ती घोक्राहरू लिएर गयो भने मात्रै देखिने कुरा हो। त्यस हुनाले अहिले बजार बजार जस्तो छैन, बजार चाहिँ उपभोक्तालाई लुट्ने साधनको रूपमा विकास भएको अवस्था छ। लुटिनबाट जोगाउँ भनेर हामीले भन्ने अवस्था छ।
मेरो सल्लाह के छ त मासु धेरै नखाउँ, चिल्लो कम गरौँ मासुमा, मासुको साथमा हरियो सागसब्जी फलफुल डबल मात्रामा खाउँ, 1 घन्टा एक्सर्साइज गर्न नछोडौँ, तासको सट्टा चङ्गा उडाउँ। मेरो सल्लाह यो छ, किन त भन्दाखेरि चङ्गा उडाउँदाखेरि व्यायाम हुन्छ होइन। तपाईँले चङ्गा उडाउनुहुन्न, तासै खेलेर बस्नुहुन्छ भने पनि 1 घन्टा व्यायाम गर्न चाहिँ नबिर्सौँ। र अर्को सल्लाह के छ त भन्दाखेरि आज पकाएको मासु आजै खाउँ, भोलि नराखौँ। अहिले गर्मी छ, मासु बिग्रन्छ, आजको भोलि मासु बिग्रन्छ, आज पकाउँ आजै खाउँ, 4-5 दिनसम्म राखेर नखाउँ, त्यसरी बिग्र र स्वास्थ्यलाई हानि गर्छ। खाँदाखेरि एकैचोटि धेरै नखाउँ, थोरै थोरै खाउँ, बरु धेरैपल्ट खाउँ। अनि त्यसपछि मासु खाँदाखेरि यो खसी काट्दाखेरि त्यो रगती हुन्छ, रगतीलाई चाहिँ एकदम फ्राई गरेर खाने चलन छ, यसले स्वास्थ्यलाई एकदमै हानि गर्छ। हेर्नुहोस्, रोग जति जम्मै त्यो रगतीमा हुन्छ, त्यसैले रगती नखाउँ, फालौँ। यो कोकोकोला फान्टाहरू पनि नखाउँ, किनभने कोकोकोला र फान्टाले यो धेरै बेफाइदा गर्छ, चिल्लोले भन्दा पनि बढी बेफाइदा यो गुलियोले गर्छ। त्यसैले दसैँ तिहारको समयमा कोकोला फान्टाको सट्टा कागतीको सर्बत बनाएर खाउँ, दही मही बनाएर खाउँ, एकदम फाइदा छ यसमा।
त्यो होइन, त्यो इन्डियाको नियम लाग्दैन, इन्डियाको नियम लाग्ने चाहिँ इन्डियामै हुन्छ, यो नेपालको।
रोजगारीका लागि भारतका विभिन्न सहरमा पुगेका नेपालीहरू पनि दसैँ मनाउन घर फर्कन थालेका छन्। चाडपर्व मनाउन घर फर्कने नेपालीहरूको पश्चिम नेपालको नेपालगञ्ज रुपैडिया सीमानाकामा लामै लस्कर लाग्ने गरेको छ। यति बेला जमुना नाकाबाट दैनिक 800 देखि 1000 सम्म नेपाली कामदारहरू घर फर्कने गरेका छन्। यो संख्या दसैँको टीकाको दिनसम्म बढेर दैनिक 2000 सम्म पुग्छ। दसैँ र तिहार मनाउन रुपैडिया नाका हुँदै भारतबाट एक महिनाको अवधिमा करिब 40,000 नेपालीहरू घर फर्कने इलाका प्रहरी कार्यालय जमुनाहा बाँकेले जनाएको छ। चाडपर्व मनाउनका लागि आफ्ना अभिभावकसँगै विदेशमा रहेका महिला तथा बालबालिकाहरू समेत घर फर्किएका छन्। भारतबाट घर फर्कने नेपालीहरूलाई सीमावर्ती क्षेत्रमा जाँच्ने नाममा दुःख दिने, पैसा असुल्ने जस्ता काम हुन नदिन सीमानाकामा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। यससँगै दुःख पाउनेको संख्यामा कमी आएको छ।
बाटोघाटोमा त्यस्तो दिक्कत केही भएन, गाडीमा सिट पनि पाइयो अनि यताउति पैसा पनि धेरै लिएन भनौँ, भाडा किराया सामानको लिउँथ्यो पहिला, तर अहिले त्यस्तो भएन। चेकिङमा पनि भनौँ चेकिङ गऱ्यो, आफ्नो ड्युटी पुरा गर्यो, तर चेकिङ गरे बापत पनि अरू चायपानी भनेर माग्थ्यो, तर त्यस्तो गरेन अहिले।
नागरिकहरू ठगिनु हाम्रो सभ्य समाजको लागि एउटा ठुलो चुनौतीको विषय पनि हो। हामी कसरी हाम्रा नागरिकहरूलाई अथवा हाम्रा मित्र राष्ट्रका नागरिकहरूलाई हाम्रो देशमा जुन हाम्रो खुल्ला आवागमनको हामी सुविधा लिइरहेका छौँ, त्यति बेला हाम्रा नागरिक अथवा छिमेकी राष्ट्रका नागरिकहरूलाई हामीले कसरी सुरक्षा दिने, कसरी सेवा प्रवाह गर्ने भन्ने विषयमा हामी सजग र चनाखो हुनैपर्छ। त्यसै क्रमको एउटा अर्को प्रयास हाम्रो यो नागरिक सहायता कक्ष स्थापना गर्नु पनि हो।
इस बार किसी भी नेपाली नागरिक के साथ किसी तरह की ठगी लूट नहीं होगी। आप अपना चाहे तो मैं सुधीर साहब से बताता हूँ, दो अपने आरक्षी लगा करके मेरे वहाँ जहाँ भी आपको लगे कि नेपाली नागरिकों के साथ लूट या ठगी हो रही है, बेधड़क मेरा नेपाली नंबर आप नोट कर लें। बेधड़क रात दिन जब जरूरत हो बताइए, मैं उसी तन्मयता के साथ आपकी सुरक्षा और संरक्षा करूंगा जिस तन्मयता के साथ भारतीय नागरिकों का करता हूं। मेरा नेपाली नंबर चाहे तो आप नोट कर लें, 9866746344।
रुपैडियाबाट नेपालगञ्जसम्म चल्ने अटो रिक्साको भाडा दर निर्धारण गरी तोकिएको छ। तोकिएको भाडाभन्दा बढी असुल्ने अटो रिक्सामाथि कारबाही हुने गरेको छ। गरिबी र बेरोजगारीका कारण पश्चिम नेपालका दाङ, रोल्पा, प्युठान, रुकुम, जाजरकोट, सुर्खेत, दैलेख, कालीकोट, हुम्ला, जुम्लाका नेपालीहरू भारतका विभिन्न सहरमा कामको खोजीमा जाने गर्छन्। आफ्नो देशमा रोजगारको व्यवस्था नभएका कारण घर खर्च चलाउनका लागि अर्काको देशमा गएर कुल्ली तथा चौकीदार भएर काम गर्नुपर्ने बाध्यता छ।
लुगा रोटी फेर्न पर्यो, अझ घरमा कमाइ केही छैन। नेपालमै अहिले पानी पनि आएको छैन, खेतीबाली भएन, खानु पर्यो।
कतिजनाको टोली छ तपाईँहरूको?
हाम्रो अहिले यहाँ 21जना छौँ, अरू कोही अगाडि गइसके पल्लो बाटो, कोही पछि आउँदैछन्।
के काम गर्नुहुन्छ त तपाईँहरू इन्डियामा?
रोडको काम, ठेकेदारको।
नेपालगञ्जको नाका हुँदै भारत जानेमा ससाना बालबालिका र महिलाहरू समेत छन्। मङ्सिर पुष महिनाको कठ्याङ्ग्रिदो जाडोमा ससाना बालबालिका बोकेर युवा युवतीहरू मजदुरीका लागि भारत जान्छन्। गत वर्षको कार्तिक र मङ्सिर महिनामा मात्रै नेपालगञ्ज नाकाबाट करिब 30,000 भन्दा बढी नेपाली युवा युवतीहरू कामको खोजीमा भारततर्फ गएको बाँकेको जमुनाह स्थित प्रहरी चौकीले जनाएको छ। रोजगारी भन्ने बित्तिकै धेरै युवाहरूको ध्यान विदेशतिर जान्छ। यही अवसर देख्नेहरू पनि छन्। कतिपयले चाहिँ विदेश पुगेपछि यस्तो महसुस गर्छन्। विदेशबाट फर्किएका एक युवाले स्वदेशमै रोजगार हुन सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। आर्थिक अवस्था ज्यादै कमजोर भएका कारण नेपालका धेरै युवा विदेशिएका छन्। स्वदेशमै कामको अवसर खोज्न जाँगर नचलाउनु पनि विदेशिनु पर्नाको अर्को कारण हो। अनि यहाँ कतिपय कामको सम्मान छैन। यस्ता कामलाई हेयको दृष्टिले हेरिन्छ। आर्थिक अवस्था कमजोर भएका दोलालघाट 3 बिमिरेका मानबहादुर तामाङले पनि हजारौं नेपाली युवाले जस्तै विदेशिनुको विकल्पै देखेनन्।
पहिला आर्थिक अवस्था धेरै कम थियो। जे होस् बिहान बेलुका एक छाक खानालाई अलिक गाह्रो गाह्रो थियो, धाउ धाउ थियो।
नेपालमै बसेर सपना देखे जस्तो थिएन विदेश, न त कमाइ नै सोचे जस्तो थियो। मानबहादुरको मन त्यहाँ रमाउन सकेन। स्वदेशमै केही गर्ने सोचका साथ उनी फर्किए। नेपाल तामाङ महिला घेदुङ सङ्घ जस्ता विदेशमा युवा नठगिउन् भनेर अभियान चलाइरहेका विभिन्न सङ्घ संस्थाहरूले उनलाई सघाए। तालिम पाएपछि गर्न सकिन्छ भन्ने उनलाई पनि लाग्यो। अनि उनले विदेशमा केही समय बस्दा कमाएको पैसा लगानी गरे र फर्निचर सम्बन्धी काम गर्न थाले।
व्यक्तिको घरमा काम गर्दै हिँड्थ्यो ज्यालामा। अनि ज्यालामा काम गरेर हिँड्दा हिँड्दै एकजना यहाँको नेवार बाबा घरमा काम गर्न बोलाएको थियो।
अनि उसको घरमा काम गर्ने बेला उसले मिसिन किनेर हामीलाई हाजिरा ज्यालामा लगाएको थियो। अनिखेर उसले दिएको मिसिनले नै हामीले त्यसरी काम गर्दै आएको थियो। अनि त्यसको सन्दर्भमा म 1-2 वर्षपछि विदेश पनि गयो। अनि विदेश गएर फेरि आएपछि अनि पुनः फेरि यही काम गर्न थालेँ। त्यतिखेर चाहिँ व्यवसाय कुन व्यवसाय गर्दा उत्तम हुन्छ, कुन व्यवसाय गर्दा कसरी गर्ने भन्ने बारेमा उहाँले जानकारी सिपमूलक तालिमहरू पहिला दिएर मात्र काम गर्नुपर्छ भन्नेहरू सिकाउनु भएको थियो। हामीसँग अरू सामान चाहिँ पहिल्यै थियो, मिसिनहरू यताउता चाहिँ। अनि थप त्यतिखेर मिसिन हामी कहाँ प्ल्यान्डर मिसिन अहिले चलाइराख्यो, त्यो दुईवटा चाहिने थियो, एउटा मात्र थियो, एउटा चाहिँ फुटेर बसिरहेको थियो। अनि त्यतिखेर नभए हामी एउटा सहयोग गरेर दुईवटा बनाइदिन्छ भनेर उहाँहरूले एउटाको लागि 5000 स्वरूप सहयोग गरेर दिनुभएको थियो।
कुनै बेला खाना लाउन धौ धौ पर्ने मानबहादुरको जीवनमा अहिले ठूलो परिवर्तन आएको छ। आम्दानी राम्रै छ। आफैले लगानी गरेको ठाउँमा काम गर्दा सन्तुष्टि पनि निकै मिल्ने रहेछ।
अरूको काम गर्दाखेरि अब 8-5 ड्युटी गरेर कहिले 8 बज्ला उसको घरमा जाने काम गर्ने भन्नेहरू हुन्थ्यो। अनि 5 बजे छुट्टी भएर आउने हुन्थ्यो। अनि दिनभरि ज्यालामा काम गर्यो। अब अपरझट आफ्नो कहीँ जानु पर्यो भनेदेखि जान नपाउने, फुत्त निस्केर जान नपाउने, अनि कुनै बेला ढिलो जान नपाउने, आफ्नो घरको कामहरू टारेर। अब आफ्नै काम गर्दाखेरि चाहिँ जति बजेसम्म गरे नि भयो। अब बिहान जस्तै 10 बजेबाट स्टार्टिङ गर्ने, आज बिहानभर अन्त घुम्न जाने अथवा काहीँ विशेष कामहरूमा जाने, अनि दिउँसो आएर काम गर्ने भन्न नि पायो। अनि नभ्याएको खण्डमा बेलुका 7-8 बजीसम्म गर्न नि भयो। हाजिरामा गर्दा चाहिँ त्यसरी त्यस्तो नमिल्ने हिसाब भएर अनिखेर हामीले आफ्नै काम गऱ्यौँ। बालबच्चाहरूलाई पढाउन ओर्न अनि आमा बुवाहरूलाई पालन पोषण गर्न, हेरविचार गर्न, आफू कहीँ जानु परेको ठाउँमा जान ओर्नको लागि आर्थिक स्रोतको अभाव भएको छैन। आफ्नो मन लागेको बेला हिँड्न पाएको छ।
आम्दानी बढेपछि परिवार व्यवस्थित त हुने नै भयो। अभिभावकहरूलाई उनका छोराछोरीले पनि पछ्याउँछन्। मानबहादुरका छोराछोरी दुवैले राम्रोसँग पढिरहेका छन्। बाबुआमा व्यस्त हुँदा सघाउँछन् उनीहरू। छोरीले त आमाले घरमै चलाएको पसल पनि हेर्न भ्याउँछिन्।
कति तपाईँलाई? म मम्मी बिजी हुनुभएको बेला र ड्याडी बिजी हुनुभएको बेलामा शनिबार तथा बिदा भएको बेलामा म पसलमा बस्ने काम गर्छु, किनकि मम्मीहरू बिजी हुनुभएको बेलामा पसलमा सघाउने काम पनि गर्छु। अब ठुलो हुँदाखेरि पनि सिक्नुपर्छ, सानैदेखि सिक्यो भने अलि राम्रो पनि हुन्छ। मम्मीहरूलाई सघाउनु काम राम्रो हो, त्यही भएर म खाना पकाएर खुवाउन सक्छु, खाना खुवाउँछु ड्याडीलाई र मम्मीलाई।
पैसा कमाउन र आफ्नो परिवारको राम्रो व्यवस्थापन गर्न विदेशी नै पर्छ भन्ने छैन भन्ने कुराको राम्रो उदाहरण हुन् मानबहादुर। बेरोजगारी भइयो भनेर पिरोलिने समयमा गाउँठाउँमै रोजगारी र उद्यमका विकल्प खोज्ने जाँगर चलाउने हो भने यसले एउटा निष्कर्षमा पुर्याउँछ। यसरी नै हो व्यक्तिमा परिवर्तन आउने, परिवार, समाज अनि देश नै परिवर्तन गर्ने। आजको अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आँखीझाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mosh.com.np मा इमेल लेख्न पनि सक्नुहुन्छ। आँखीझाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।